पूर्वमा आन्दोलन उठ्दाखेरि सबैभन्दा पहिले नेवारहरू काठमाडौँमा उठ्नुभयो र हामीले सँगसँगै उहाँहरूसँग त्यो पहिलो हाम्रो कार्यक्रम र भेटघाट हुँदाखेरि डाक्टर बाबुराम भट्टराईको श्रीमती हिसिला यमी कार्यक्रममा आउनुभएको थियो, पूर्व प्रधानमन्त्रीको श्रीमती। निकै ओजपूर्ण त्यहाँ बैठकहरू भएको थियो। त्यसो हुँदाखेरि अब हाम्रो माग अरू केही होइन, कम्तीमा पनि यो प्रदेशको चाहिँ नाम चाहिँ पहिचानको आधारमा हुनुपर्छ। हामी आदिवासीहरूको नाम र यहाँ चाहिँ शोषित, उत्पीडित, दलित यी सबैले सम्बोधन गर्ने किसिमको हुनुपर्छ र हरेक क्षेत्रमा हाम्रो पनि त्यत्तिकै सहभागिता हुनुपर्छ। एक जाति मात्रै आज 12% क्षेत्री ब्राह्मण अथवा ब्राह्मण जातिले मात्रै हरेक क्षेत्रमा चाहिँ कब्जा गर्नु हुँदैन, होइन? त्यो हक अधिकार पनि हुनुपर्छ भन्ने हामीले मुद्दा उठाएका छौँ र सर्वत्र यो मुद्दाले निकै माथिल्लो स्टेपमा पनि पुगेको छ। र यसरी आन्दोलन गर्ने क्रममा चैत 10 गते पोहोर एक लाजेहाङ पदम लिम्बू सुवाबा तेह्रथुमको भाइको मृत्यु भइसकेको छ। अनि एकजना चुलाचुलीको गजेन्द्र फागको देब्रे घुँडा गुमाउनु भएको छ। उहाँ आजीवन त्यो घुँडा चाहिँ कस्तो रहेछ भने यो चाहिँ 10 टुक्रा भए तापनि जोडिँदो रहेछ, स्टिल सिस्टिल लगाएर पछि घुँडा चाहिँ फेरि त्यसलाई चाहिँ एउटा घुँडा गयो भने त्यसको चाहिँ स्थापित गर्न सकिँदो रहेनछ, अपाङ्ग हुनुभएको छ, कतिलाई गोली छर्रा लाग्यो, टाउको फुटेको छ, होइन? हामीले त छुट्टै राज्य पनि मागेको होइन, छुट्टै देश पनि मागेको होइन। त्यसले गर्दाखेरि हामी अत्यन्तै शोषित, पीडित, उत्पीडित भएका छौँ। यो कुरालाई राख्दै हामीले चाहिँ नि आन्दोलन गर्दै गर्ने क्रममा चाहिँ हामी जम्मा जम्मी 40-41 घटकहरू जोडिएका छौँ। यसमा चाहिँ राई जस्तो विशेष गरेर आदिवासी जनजाति महासङ्घ जस्ता 59 जाति त्यसमा समावेश छ, किराँत राई आयोखा छ, याक्थुम चुम्लुङ छ, शेर्पा सङ्घ पनि यसैभित्र हामीसँग छ, होइन? अनि हाम्रो किराँत धर्मसँग सम्बन्धित किराँत धर्मावलम्बीहरूको एउटा छुट्टै सङ्गठन बनेको छ, त्यसलाई चाहिँ पहिचान सहितको प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन अभियान समिति भनेको छ र यसको पनि सचिवालय 5वटा राजनीतिक पार्टीहरू जोडेका छौँ। त्यसमा कुमारजीले नेतृत्व गर्नुभएको के अरे सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्च, कुमारजीको जनमुक्ति पार्टी छ, अनि रेशम थारूको चौधरीको चाहिँ नागरिक उन्मुक्ति पार्टी छ, प्लस के अरे नेकपा एस भनेको माधव कुमार नेपालको पार्टी पनि हामीसँगै छ, होइन? हुन त उम्मेदवार अर्को दियो, अनि के अरे यो जसपा छ र यसरी 8-10वटा पार्टी र यता सामाजिक सङ्घ सङ्गठनको गरी समन्वय समिति भनेको छ। यसले निरन्तर रूपमा आन्दोलित गरेको छ। यसमा सुनुवारहरू छन्। अब यता दलितबाट दलमर्दन कामी, तपाईँले सुन्नु भएको छ दलमर्दन कामी, अहिले त एउटा पार्टी नै उहाँले खडा गर्नुभएको छ, हामी सँगसँगै उहाँ पनि हुनुहुन्छ। र अब यो चुनाव आयो बिचमा हामीले चाहिँ अब चुनाव पनि बिचमा अब सुभाषजीको क्षेत्रमा यो 2 नम्बर क्षेत्रमा उपनिर्वाचन गर्नै पर्ने परिस्थिति बन्यो। अब हाम्रो के गरौँ त भन्दाखेरि हामी आन्दोलनमा पनि छौँ र यो आन्दोलनलाई कायम राख्दै चुनावलाई पनि उपयोग गरौँ, यसलाई बहिष्कार नगरौँ। बहिष्कार गऱ्यो भने यसले असफल होइन्छ, किनभने राज्य शक्ति सबै सत्ता प्रयोग हुन्छ यहाँ, त्यसले गर्दाखेरि त्यसले असफल हुन्छौँ। हामी चुनाव पनि लडौँ र यसलाई जित्नुपर्छ भन्ने मानसिकताका साथ धेरै कसलाई उम्मेदवार बनाउने भन्ने कुराहरू हुँदाखेरि राजनीतिक पार्टीहरूबाट बनाउने कि पहिचानमा रहेका आन्दोलनमा रहेका भन्ने कुराहरू पनि भयो। तर त्यसो गर्दाखेरि त्यसबाट धेरै मत आउन सक्दैन, स्वतन्त्र साझा उम्मेदवार गरौँ, खडा गरौँ भन्ने भएपछि गएको 79 साल 80 साल फागुन 30 गते चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ काठमाडौँमा बसेर चाहिँ नि हामीले फाइनल गर्दाखेरि अब मैले परिकल्पनै नगरेको, आशै नगरेको, अपेक्षै नगरेको, आकाङ्क्षा नै नभएको म र प्रेम येक्तेन जो चाहिँ क्याम्पस पढाउनुहुन्छ, तपाईँहरूलाई नाम थाहा छ, किराँत याक्थुम चुम्लुङको अध्यक्ष, हामी दुईजना फेरि यही भूगोलको हुनुपर्ने हुँदाखेरि दुईजना छनौट भयौँ। दुईजना छनौटमा चाहिँ अब प्रेम येक्तेन अब भर्खरै अब पठन पाठन पनि गर्दै गर्नुभएको होइन, भर्खरै अब युवा केटो, उसलाई अब राजीनामा नगरौँ, बरु डकेन्द्र सरलाई नै अगाडि पठाउँ भनेर सबैको सम्मतिबाट यो म उम्मेदवार भएर आएको छु यहाँहरू समक्ष। र हामीलाई हाम्रो माहौल असाध्यै राम्रो तातिएको छ, 41 घर तक त छँदैछ हैन। अब अहिले पहिचानको आन्दोलनलाई दृष्टिगत गरेर पहिचान विभिन्न राजनीतिक पार्टीमा काङ्ग्रेस एमालेदेखि लगायत राप्रपा लगायत विविध पार्टीहरूमा चाहिँ युवाहरू छन्, वृद्धाहरू छन् र विशेष गरेर आदिवासीहरू र गैर आदिवासीहरू पनि वास्तवमा पहिचान चाहिने रहेछ र यिनीहरूले ठिक गरेका छन्। हामी जुनसुकै पार्टीमा भए तापनि यसपटक चाहिँ स्वतन्त्र उम्मेदवारलाई दिने भनेर एकदम उनीहरू कोही चाहिँ प्रत्यक्ष रूपमा, कोही अप्रत्यक्ष रूपमा, कसैले राजीनामै दिएर पार्टीबाट होइन, कसैले नदिएर त्यसरी चाहिँ हामीसँग लाग्नु भएको छ। अब थपमा अब स्वागत नेपाल जस्ता, डाक्टर सुरेन्द्र केसी जस्ताले समर्थन गर्नुभएको छ। विभिन्न के अरे मिडियाकर्मीहरूले सहयोग गर्नुभएको छ। अब डाक्टर बाबुराम भट्टराई नेपाल समाजवादी पार्टीले पनि अहिलेको यो हाम्रो उम्मेदवारीलाई समर्थन गर्नुभएको छ। त्यसमा पनि थप चाहिँ अब नेपालकै सबैभन्दा पपुलर हर्क साङपाङ जो धरान, उहाँले मेरो बारेमा दुईटा तिनवटा दैनिक चाहिँ लगाइराख्नु भएको छ, डोकेन्द्र सिंह लिम्बूलाई जिताउनु पर्छ भनेर। यसरी यो बृहत रूपमा हामीले साथ सहयोग र समर्थन पाएका छौँ र यो चुनाव जित्नुपर्छ। यो चुनाव जितेर हामीले पहिचान मात्रै स्थापना गर्ने होइन, हामीसँग अहिलेसम्म राजनीतिक पार्टीमा रहेर राजनीतिक पार्टीहरूले हाम्रो लागि, हाम्रो जनताको सुख दुःख, जनतालाई चाहिने आधारभूत आवश्यकता, जनतालाई के चाहिन्छ हैन। अब यहाँ त पूर्वमा त अझ धेरै राम्रो छ। हाम्रो यो चाहिँ इलाम जिल्लाको पश्चिम क्षेत्र चाहिँ यो चाहिँ बाँझो गाउँ, सागफारा, तल चाहिँ अब चुलाचुली क्षेत्रमा चाहिँ अझै पनि हामी अत्यन्तै पछाडि छौँ। त्यहाँ चाहिँ बाटोघाटो छैन, खानेपानी छैन, बिजुली बत्ती छैन हैन। यी यावत कुराहरू भनेको यो दुःख भनेको त्यहाँको दुःख, हाम्रो दुःख, हाम्रो दुःख भनेको यहाँको दुःख हो। यी सबै कुरालाई मध्यनजर गरेर सारा सबै क्षेत्रमा बसोबास गर्ने आम नागरिकहरूको चाहिँ समृद्धि र विकास के गर्न सकिन्छ र शान्ति, दिगो शान्ति, यो मेरो उम्मेदवारी भनेको दिगो शान्ति, विकास, समृद्धिको लागि भनेर म यहाँ आएको छु। र धेरै मान्छेले धेरै कुराहरू गर्छन् है तपाईँहरूसँग, हामीसँग। त्यो एउटा व्यक्ति गएर के गर्न सक्छ, त्यसले के विकास निर्माण गर्न सक्छ, के योजनाहरू ल्याउन सक्छ भन्ने छ। त्यो योजनाहरू भनेको कसैको पेवा होइन, त्यो ठुलो सानो धेरै थोरै भन्ने कुरा होइन। इलामेली जनताको लागि के आवश्यक छ, झापाको लागि के आवश्यकता छ, कुन क्षेत्रमा के के, त्यो कुरा चाहिँ हामीले नै तिरेको पैसा कर चाहिँ राज्यको ढुकुटीमा जम्मा भएर वितरण गरिने हो। र अर्को कुरा के हो त भन्दाखेरि म गएपछि मैले चाहिँ जनताको एजेन्डा उठाउँछु, जनताको समस्याहरूबारे म त्यो सङ्घीय प्रतिनिधि सभामा उठाउँछु। तर पार्टीबाट गएका संसदहरूले चाहिँ, प्रतिनिधि सभा सदस्यले चाहिँ आफ्नो पार्टीले निर्देशित गरेको कुरा मात्रै उठाउन सक्छ। उसले अरू त्यहाँभन्दा बाहिर बोल्यो भने चाहिँ उसलाई कारबाही हुन्छ। कतिपय तिनीहरू त्यस्ता किसिमको कारबाही गरेर चाहिँ अब विस्थापित गरिएको अवस्थाहरू पनि हामीले भेटेका छौँ। जस्तो उदाहरणको लागि यो प्रदेशको नाम कोशी चाहिँ खारेज गरेर अर्को पुनर्नामाङ्कन गर, त्यसले सबै आदिवासी जनजाति मूलवासीहरूलाई सम्बोधन गर्छ भन्यो भने त्यो कुरा चाहिँ म उठाउन सक्छु, किनभने त्यो न त नेकपा एमाले उठाउँछ, न त तपाईँको राप्रपाले उठाउँछ, न काङ्ग्रेसले उठाउँछ, न तपाईँको चाहिँ अहिले त माओवादी पनि पहिचान को कुराहरू सुरुमा ठिकै उठाएकै हो, तर अहिले समग्रमा हेर्दा र उसको क्रियाकलापहरू हेर्दा अहिलेकै यो चुनावमा सुवाङलाई सघाउने क्रियाकलाप हेर्दाखेरि ऊ पनि पहिचानको पक्षबाट ऊ बाहिर गइसकेको छ, विरोधी भइसकेको छ। त्यसो हुनाले त्यसमा हामी नझुक्क्यौँ। सिङ्गो एउटा राष्ट्रको, सिङ्गो एउटा देशको जनताको चाहिँ एजेन्डा म उठाउनेछु र त्यसले चाहिँ त्यो सिंहदरबार तपाईँको चाहिँ हल्लिन्छ क्या यस्तो कुराहरू उठाउँ भने। र एउटा मात्रै उम्मेदवारले, एउटा स्वतन्त्र उम्मेदवारले त्यो कुरा उठाउँदाखेरि त्यो उठाइएको कुरा त्यो अन्य 274 जम्मा 275 जनामा 274 जनाले उठाउन नसक्ने कुरा उठ्छ र त्यो सबै रेकर्डेड हुन्छ। त्यो 274ले बोलेको र एकजनाले बोलेको बराबर हुन्छ कि अझ वेट भनेको चाहिँ एकजनाले बोलेको हुनसक्छ। अब एउटाले विकास गर्न सक्दैन, स्वतन्त्रले गर्न सक्दैन भनेर पनि मान्छे भन्न सक्छन्। स्वतन्त्रले गर्न सक्दैन भने हर्क साङपाङले के गरिराखेको छ, बालेनले के गरिराखेको छ, गोपी हमालले चाहिँ धनगढीमा के गरिराखेको छ, अरूले गरेका छन् त छैन।
बालेन भयो।
त्यसो हुनाले यस्ता किसिमका नाजायज कुराहरू पनि उठाउन सक्छन्। अब अर्को कुरा एउटा तपाईँलाई अघि पनि यहाँ प्रसङ्ग धेरै चल्यो, सुहाङ लिम्बू पहिचान पक्षधर हो भन्ने कुराहरू आयो। यो त अब हाम्रो भित्र कुरा मात्रै है, लिम्बू हुँदैमा पहिचानको पक्षधर हुँदैन, किनभने त्यो चाहिँ एउटा राजनीतिक पार्टीमा लागिसकेपछि त्यो राजनीतिक पार्टीको मार्गचित्रमा आइन्छ। हिजो सुभाषजी के पहिचानवादी हुनुहुन्थ्यो त? यहाँ चाहिँ किराँत लिम्बुवान, लिम्बुवान किराँत लिम्बुवान किराँत शेर्पालुङ कोचिलाको कुरा उठाउनु भयो त? उठाउनु भएन। तर हामी त्यो कुरा उठाउन सक्छौँ। किराँत सभ्यता थियो, किराँत प्रदेशको कुराहरू उठाउन सक्छौँ, होइन? अब त्यसो हुनाले पार्टीमा लागेकाहरू जो कोही छन् तिनीहरू चाहिँ पहिचानवादी हुन्, त्यो लिम्बू होस् त्यो त राई होस्। अहिले नेकपा यसबाट चाहिँ जितबहादुर राई आउनु भएको छ। अब नेकपा यसले के यहाँ चाहिँ हाम्रो लिम्बुवान खम्बुवान सभ्यता किराँत सभ्यताको कुरा उठाउन सक्छन् त? सक्नेवाला छैन। त्यसो हुनाले उसले एजेन्डा उठाउने भनेको हाम्रो माधव कुमार नेपालजीले के कुरा उठाउनुहुन्छ त्योभन्दा बाहिर उसले बोल्दैन, त्यो उसको मापदण्डभन्दा बाहिर गयो भने ऊ कारवाहीमा पर्न सक्छ। अब आयो मिलनजी, मिलन भाइ, होइन? मिलन भाइको कुरा त झनै के पो गर्नु र, उनी त तपाईँको त सङ्घीयता विरुद्धको पार्टीमा लागेको छ, किनभने यो के अरे रासोपा भनेको सङ्घीयता विरोधी हो, किनभने उसले सङ्घीयता चाहिँदैन, प्रदेश चाहिँदैन भनेर ऊ कराइराखेको छ, होइन? यो प्रदेश सङ्घीयता धर्मनिरपेक्षताका कुराहरू हामीसँग छन्। त्यसो हुनाले त्यो हामीले पाएको उपलब्धिले गुमाउनु भएन हो, त्यसको रक्षा गर्नको लागि पनि हामीलाई आवश्यक पर्छ। र मूल रूपमा हाम्रो पहिचान, दिगो विकास र शान्ति समृद्धिको साथसाथै समग्रमा हाम्रो विभिन्न भाषाभाषीका स्कुलहरू भयो। अब यहाँ चाहिँ यो मुलुक चाहिँ हाम्रो मूल भनाइ भनेको चाहिँ तोरीबारी हुनु भएन। तोरीबारीमा त एउटै मात्रै फुल फुल्छ, तर यो चाहिँ 4 जात 36 वर्णको फुलबारी भन्छौँ नि, होइन? विभिन्न किसिमका फुलहरू बगैँचामा फुल्यो भने मात्रै त्यो बगैँचा समृद्ध हुन्छ। तर एउटा फुल फुल्यो तर अर्को फुल चाहिँ किचिक्क परेर चाहिँ मर्न आँट्यो भने त्यो बगैँचा कस्तो देखिएला? त्यहाँ गुराँस पनि फुलोस्, त्यहाँ के तपाईँको चाहिँ त्यहाँ अर्को के चाहिँ अब अर्को के के हुन्छ, त्यो विभिन्न प्रजातिका फुलहरू हुन्छन्, होइन? त्यहाँ ती सबै फुलहरू फुलोस् न, त्यो बाबरी फुल पनि फुलोस्, त्यहाँ चाहिँ सूर्यमुखी पनि फुलोस्, अनि सूर्यमुखी चाहिँ मजाले फुलिरहने, अर्को फुल चाहिँ मर्न आँट्यो भने त्यो राम्रो हुँदैन। ती सबै त्यो सबै राम्ररी विकसित हुनको निमित्त के हुनु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ सबैलाई मलजल बराबर हुनु पर्यो। एउटा जाति, एउटै धर्म, एउटै जात के अरे वर्गलाई मात्रै चाहिँ बढी मलजल गरेर अर्को जातिले चाहिँ मलजल गरेन भने, होइन? अब हाम्रोमा चाहिँ धेरै उत्पीडितहरू जस्तो दलितहरू छन्, होइन? त्यो दलितहरूको लागि पनि त्यत्तिकै बजेट छुट्याउनु पर्यो नि त, होइन? जस्तो उदाहरणको लागि विश्वकर्माहरूको पेसागत कुराहरू छ, त्यस्तै गरेर चाहिँ अब के अरे वस्त्र बनाउने, अब जस्तो हामी दमाई भनेर भन्छौँ, होइन, विभिन्न अब सार्की, अब यस्तालाई हामी दलित जातिहरू भन्छौँ। यी शिल्पी जातिहरू हुन्, यिनीहरूले चाहिँ सिप बिक्री हुन्छ। उनीहरूको त्यो सिपलाई, उनीहरूको क्षमतालाई कसरी उत्थान गर्ने, होइन, त्यो कुराहरूको लागि चाहिँ विशेष जोड दिएर हामी कुरा उठाउँछौँ। त्यसो हुनाले अब यो यावत जनताको कुराहरू उठाएर यो हाम्रो सिङ्गो मुलुक र सिङ्गो एउटा यो जिल्लालाई एउटा समृद्ध, यहाँको चाहिँ अब हाम्रो युवाहरू चाहिँ दैनिक अब 600देखि 700 जना दैनिक विदेशिएका छन्। त्यस्ता युवा शक्ति, त्यो युवा शक्ति भनेको देश निर्माणको निमित्त एउटा ठुलो चाहिँ खम्बाहरू हुन्। अब हाम्रो राज्यले, हाम्रो सत्ताधारीहरूले दैनिक हाम्रो युवा शक्तिलाई, युवा क्षमतालाई बेचेर अब यहाँ सबै बुढा मात्रै बुढी मात्रै राखेर के देश विकास हुन्छ? यहाँ त बाटोघाटो खन्नु पर्यो, पुल पुलेसा बनाउनु पर्यो। हामीलाई चाहिँ नि अब त्यस्ता क्षमताशील, त्यस्ता चाहिँ सुन्दर युवाहरूलाई पछि त्यसरी धकेलेर, विदेश धकेलेर यहाँ त के विकास हुन्छ? यो कुराहरू चाहिँ समग्र रूपमा चाहिँ नि त्यो सङ्घीय प्रतिनिधि सभामा मैले उठाउनुपर्छ र उठ्नुपर्छ। त्यसो हुँदाखेरि यो यावत हामी हाम्रो एउटा समग्र मुलुकमा भइराखेको अनियमितता, भ्रष्टाचार, होइन, त्यस्तै गरेर घुसखोरी। अब यहाँ चाहिँ तपाईँको ब्युरोक्रेसीले यो मुलुक यस्तो धेरै बिगारेको छ।
यो ब्युरोक्रेसीलाई पनि अलिकति नियन्त्रण गरेर समग्र रूपमा देश हितको लागि काम गर्नुपर्छ। सबैले कर्मचारीदेखि लिएर नेताहरू सबैले मिलेर जानुपर्छ। होइन भने यहाँ चाहिँ न सुशासन हुन्छ, न दिगो विकास हुन्छ, न शान्ति हुन्छ, न समृद्धि हुन्छ। र यी कुराहरूको लागि यो मेरो उम्मेदवारी आएको छ र यसको लागि सबैले मलाई सहयोग गरेर मलाई पठाउनु भयो भने तपाईँहरू इलामे अब जनता सबैको एउटा सुख दुःखको साथी बनेर हरेक क्षेत्रमा, त्यसमा पनि यो इलाम अत्यन्तै सुन्दर नगरी हैन, यहाँ चाहिँ धेरै पर्यटकीय स्थलहरू छन्। यहाँ सांस्कृतिक धार्मिक पर्यटकीय स्थलहरू छन्, जस्तो श्री अन्तु भन्यो, तपाईँको सिद्धिथुम्का, मै जस्ती मात्रै सिद्धिथुम्का सोयकतिर घुम्न गएँ। यस्तो राम्रो एउटा हाम्रो आदिवासीहरूको त्यहाँ चाहिँ अब मुन्दुमसँग जोडिएका कुराहरू रहेछन्। अब तिनीहरू चाहिँ बाटो नै छैन हेर्नुहोस् है, होइन, डङडङती धुलो उडेको छ, घच्चक रकुचुक छ। अब त्यहाँ मन्दिरहरू पनि अलिअलि यसो बनेका रहेछन्। त्यहाँ मान्छे मात्रै त्यहाँ चाहिँ देशी विदेशी पर्यटकहरू दैनिक आउने, त्यहाँ बस्ने खाने व्यवस्थापनहरू गर्यो भने कति राम्रो हुन्छ। अब त्यस्तै गरेर विभिन्न जात धर्म, अब यहाँ हामी मात्रै होइन, यो मुलुक भनेको धर्मनिरपेक्ष राष्ट्र हो। विभिन्न धर्मावलम्बीहरू छन्, ती सबै धार्मिक भक्तजनहरूको मठ मन्दिर मस्जिदहरू होलान्, चर्चहरू होलान्, तिनीहरूमा पनि त्यत्तिकै हामीले विकास गर्नुपर्छ होइन। तिनीहरूलाई पनि त्यत्तिकै अब एउटै धर्म हिन्दूको लागि मात्रै मन्दिरहरूमा धेरै बजेट छुट्याउने होइन, होइन, ती सबैको बजेट छुट्याउनु पर्यो होइन। सबैको के के अब आफ्नो चाहिँ नि अब जातीय सम्प्रदायको विशेषताहरू हुन्छन्, सिपहरू हुन्छन्, तिनीहरूलाई चाहिँ उत्थान गर्ने किसिमले गऱ्यौँ भने निश्चित रूपमा समृद्ध हुन्छ। तर एउटा समाजमा, एउटा मुलुकमा, एउटा जिल्लामा एउटा सम्प्रदाय मात्रै विकास भयो भने, एउटै जातिको मात्र विकास भयो भने त्यसलाई हामीले विकास, अघि मैले जसरी फुलको एउटा नमुना दिएँ, बगैँचाको नमुना दिएँ, बगैँचामा सबै फुलहरू फुल्यो भने त्यो सुन्दर देखिन्छ। विभिन्न रङ रोगन के अरे विभिन्न रङहरू भएको फुलहरू फुल्यो भने सुन्दर देखिन्छ, तर एउटै मात्रै भयो भने सुन्दर देखिँदैन। त्यही एउटा बहुधार्मिक बहुसांस्कृतिक मुलुक, बहुभाषिक मुलुकमा सबैको धर्म, सबैको भाषा, सबैको संस्कृति, सबैको इतिहास, सबैको सभ्यता, यो चाहिँ हामीले पुर्खाले कमाएको चिजहरू हुन्, हाम्रो अमूल्य सम्पत्तिहरू हुन्। ती कुराहरूको संरक्षण सम्वर्धन हामीले गर्नुपर्छ र हामीले हाम्रो इतिहास, सभ्यता र संस्कृतिलाई के अरे सम्बोधन गरेर हामीले हाम्रो पहिचानलाई स्थापित गर्दा हाम्रो अर्को पक्षको चाहिँ सभ्यतालाई हामीले मास्ने भन्ने होइन, उसको सभ्यतालाई पनि सम्मान गर्ने, उसको संस्कृतिलाई पनि सम्मान गर्ने। अब एउटा ब्राह्मण जातिले चाहिँ लोप हुन लागेको बालनहरू जस्तो गीतहरू, नृत्यहरू हुन्छन्, अब त्यसलाई पनि।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।